मेरो नाम सङ्गीता लामा हो। छोराको आशा गर्दा गर्दै धेरै सन्तान जन्माइसकेकी मेरी आमाले 2050 साल जेठ 2 गते कान्छी छोरीको रूपमा बाबा कृष्ण बहादुर तामाङ र आमा इन्द्रदेवीको न्यानो काखमा जन्म लिएछु। जीवन र मृत्युको दोसाँधमा रहेर छोरीको जन्म दिएकी मेरी आमाले यो अवस्थामा मिठो खाना र राम्रो लाउन त परै जाओस्, छोरी पाइन् भनेर अनेक अपहेलना र तिरस्कार खेप्नु पर्यो। 21औं शताब्दीमा पनि यस्तो अन्धविश्वास र कुरीतिभित्र जेलिएको हाम्रो समाजमा कहिले परिवर्तन होला? बिहेपछि श्रीमानले मुटुभरिको माया र बाँचुन्जेल साथ देला भनेर विवाह गर्नुभयो, तर न त साथ न त माया। बाल्य अवस्थामा आमाले खाई नखाई मलाई सुखसँग हुर्काउनुभयो। दिदीहरूको माया, बाबाको न्यानो काख 10 वर्षको उमेरसम्म त सजिलै हुर्किए। जब म 7 कक्षामा पढ्दै थिएँ त्यसपछि बुबाले यो संसार छाड्नुभयो। त्यसपछि मेरो खुसीको खम्बा ढल्यो, आम्दानीको खम्बा ढल्यो। अब के गर्ने? आमाले सुख दुःख गर्दै पढाउँदै थियो। 9 कक्षासम्म त राम्रै थियो मेरो पढाइ। त्यसपछि बिस्तारै बिग्रिँदै गयो। कारण थियो माया पिरती। हो, म कसैको मायामा परे। त्यसपछि मलाई मायाभन्दा संसारमा अरू ठुलो लागेन। पढाइलाई भन्दा मायालाई बढी समय दिए। त्यसपछि बिस्तारै पढाइ बिग्रियो। पढाइ बिग्रे के भो त, मैले आफ्नो माया पाइहाल्छु, अनि किन चाहियो पढाइ भन्ने सोचे। त्यसै क्रममा म एसएलसीमा फेल भएँ। कलेज पढ्ने इच्छा त धेरै थिए, तर मायाको अगाडि त्यो केही होइन जस्तो लाग्यो। आफू असफल हुँदा दुखी त थिएँ, तर त्यतिखेर आफ्नो माया साथमा हुँदा दुःख पनि फिक्का लाग्यो। हाम्रो सम्बन्ध राम्रै थियो। त्यसपछि हामी भेट्ने कुरा गर्यौँ। दुप्चेश्वर मन्दिरमा भेट्ने कुरा भयो। हुन्छ भने। त्यो दिन आउन पनि धेरै समय लागेन। भेट पनि भयो। अलिकति खुसी, अलिकति डर, कस्तो कस्तो। पहिलोचोटि कुनै केटालाई माया गरी भेट भएको छ, न त विश्वास गरौँ या नगरौँ, न उसले मलाई फसाउने त होइन। एकछिन त डर पनि लाग्यो। त्यसपछि उसले मन्दिर पुगेपछि बाचा कसम खायो, तिमी म माथि विश्वास गर, म तिमीलाई जीवनभरि कहिले धोका दिन्न। यदि मेरो विश्वास लाग्दैन भने तरबार देऊ, म अहिले मुटु चिरेर देखाउँछु सम्म भन्यो। त्यसपछि आफू गाउँको सोझी केटी न हो, विश्वास गरे। त्यसपछि उसले मलाई धेरै सपना देखायो, म तिमीलाई जीवनमा धेरै खुसी दिन्छु भने। झन् म पहिलेको भन्दा नजिक भए, उसको मायामा डुब्न थाले। त्यसपछि एक दिनको कुरा हो, हाम्रो लभ स्टोरी मेरो घर परिवारले थाहा भयो। त्यसपछि आमाले धेरै गाली गर्नुभयो, हाम्रो जात मिल्दैन भन्नुभयो। आखिर किन आमा, जात त तामाङ नै हो नि होइन भने। हुँदैन भनेपछि किन फेरि जिद्दी गर्छस् भन्नुभयो। त्यसपछि उसले भन्यो, हाम्रो जात मिल्दैन रे, अब हामी के गर्ने भन्नुभयो। मैले भने, यो सब बहाना हो, मलाई भगाएर लैजाऊ भने, किनकि म उसको मायामा पागल जस्तै भइसकेकी थिएँ। उसले भन्छ भने म उसँग बिहे गर्न अलरेडी भइसकेकी थिएँ, तर उसले मसँग बिहे गर्नुको साटो ऊ बिस्तारै टाढा भयो। फोन पनि कम गर्न थाल्यो। फोन गर्दा फोन पनि उठाउन छाड्यो। धेरै बिजीको बहाना गर्न थाल्नुभयो। किन यस्तो भयो भनेर सोच्दै थिएँ, लास्टमा नम्बर पनि अफ गर्नुभयो। त्यसपछि म पागल जस्तै भएँ। बेहोसी अवस्थामा छटपटाइरहे। अतीतका यादहरूले मलाई धेरै पिरलिरह्यो। म धेरै रोएँ। आशा गर्थे तैपनि मेरो माया फर्किआउँछ कि भनी पर्खिबसे, तर आएन। यदि छोडी जानु नै थियो भने यति धेरै माया किन दियो? एकोहोरो रोइरहन्थे। अब के गरौँ? मायाको लागि मैले धेरै कुरा गुमाएँ। आफ्नो पढाइ, आमाको पैसा, परिवारले मप्रति गर्ने माया अनि विश्वास सबै थोक गुमाएँ। मायाले गर्दा पढाइ पनि छाडिदिएँ। धेरै सपना देखेँ, तर सबै सपना चकनाचुर भयो। हरेक मानिस निदाएपछि सपना देख्छ, तर म ननिदाउँदै सपना देखेँ। हर कोसिस गरे आफ्नो सपना पुरा गर्न। दुनियाँले धेरै कुरा काटे, तर मलाई दुनियाँको कुनै मतलब थिएन। झन् मेरो मनमा ईख पलाइरह्यो। म मेरो मायामा अडिग छु। म मेरो माया सफल बनाएरै छाड्छु र कुरा काट्नेलाई देखाउँछु भन्थे, तर सकिन। आफूले सोचेको जस्तो कहाँ हुन्छ र जीवन। हुन त तिम्रो र मेरो परिवेश फरक थियो। तिमी गाउँकै भए पनि सानैदेखि सहरको रमझममा हुर्किरहेको मान्छे, म गाउँको एकान्त वातावरणमा हुर्किएको मान्छे। सधैँ एकान्तमा तिम्रो याद र सम्झनाले मलाई सताइरह्यो। तर तिमीलाई सहरको त्यो भिडभाडमा त्यो रङ्गमञ्चले मलाई र मेरो मायालाई भुलिसकेको थियो। अब मैले जीवनमा सबै कुरा गुमाइसकेँ। म एक्लो भएको छु। मलाई साथ दिने कोही छैन। जीवनको पहिलो र गहिरो चोट खाएँ। मलाई त्यो जीवनले कहिले हँसायो त कहिले रुवायो। अब फर्किआउँछ कि भन्ने आश पनि मरिसक्यो। दुनियाँ पनि हाँसे। जसो तसो एक्लै बाँच्ने र माया भुलाउने कोसिस गर्थे। अहिले संसारका सबै मान्छे माया गर्छु भनी आउँछ, तर मेरो माया र विश्वास गर्ने मुटु र मन पहिले नै गुमिसकेको छ। जीवनमा यात्रा गर्दै जाँदा कहाँ पुगिन्छ कहाँ थाहा नै छैन। अब त समयले धेरै दूरी पार गरिसक्यो। तपाईँको जीवनमा सदाबहार फुल फुलिसक्यो। त्यो फुललाई कसैलाई चुराल्न नदिनु, सधैँभरि मगमगाइरहोस्। अब तिम्रो बाटो कुरिबस्ने मेरो मनमुटुको ढोका सदाको लागि बन्द गर्छु। कुनै पल मेरो याद आएमा त्यसलाई सपना नराम्रो देखे सम्झी बिर्सिनुहोला। यो तपाईँको सम्झनाको अन्तिम प्रेमपत्र। सदा सुखी रहोस्। धेरै धेरै शुभकामना। उही तपाईँलाई धेरै माया गर्ने सङ्गीता।